कहिलेकाहीँ जीवनले हामीलाई अवसर दिन्छ, तर हामी चिन्न नसकेर त्यसलाई गुमाउँछौँ। के तपाईंलाई थाहा छ, अवसर सधैँ ढोका ढकढक्याएर आउँदैन, कहिलेकाहीँ चुनौतीको रूपमा लुकेको हुन्छ। आज म तपाईंहरूलाई गौतम बुद्धको एउटा यस्तो कथा सुनाउँदैछु जसले तपाईंहरूलाई सिकाउनेछ कि कसरी अवसरलाई चिन्न सकिन्छ र सही निर्णय लिएर सफलता प्राप्त गर्न सकिन्छ। भिडियोलाई अन्तसम्म हेर्नुहोस्। धेरै समय अघि एक शान्त वातावरणमा गौतम बुद्ध आफ्ना शिष्यहरूसँग बसेर ध्यान गरिरहेका थिए। हावा शीतल थियो, चराहरू मधुर आवाजमा गीत गाइरहेका थिए र वातावरण एकदमै शान्तिपूर्ण देखिन्थ्यो। त्यही बेला टाढाबाट एक युवक बुद्धको आश्रमतर्फ आउँदै थियो। उसको मुहारमा थकान थियो, आँखाहरूमा निराश झल्किएको थियो। मानव ऊ जीवनका उत्तरहरू खोज्दै बुद्ध कहाँ आएको थियो। ऊ बुद्ध सामु बसेर गम्भीर स्वरमा भन्यो, गुरु, म धेरै मेहनत गर्छु, तर जीवनमा अवसर नै आउँदैन। म कहिले सफल हुन सक्दिन जस्तो लाग्छ। त्यो युवकको कुरा सुनेर बुद्धले आफ्नो आँखा उगार्नुभयो र एक गहिरो मुस्कानसहित उनलाई हेर्नुभयो, तर कुनै जवाब दिनु भएन। बुद्ध केही क्षण मौन रहनुभयो र युवकलाई गहिरो दृष्टिले निहाल्नुभयो। त्यसपछि शान्त स्वरमा भन्नुभयो, तिमीलाई लाग्छ कि जीवनमा अवसर छैन, के तिमी साँच्चै आज केही सिक्न चाहन्छौ? युवकले झुक्दै विनम्र स्वरमा भन्यो, गुरु, म सबै कुरा सिक्न तयार छु, तर मलाई सफल हुन कुनै अवसर किन देखिँदैन? बुद्धले मुस्कुराउँदै भन्नुभयो, अवसर नआएको होइन, तिमीले चिन्न नसकेका हौ। यदि तिमी जीवनमा अवसर खोज्दैछौ भने आज म तिमीलाई एउटा सानो काम दिनेछु। त्यसपछि बुद्धले युवकलाई एउटा सानो जिम्मेवारी दिनुभयो र भन्नुभयो, तिमी आज गाउँ फर्क र जो कोही मानिस अत्याधिक प्यासले तडपिएका छन् उनीहरूलाई पानी दिनु। बुद्धले आदेश दिनुभयो। युवकले उत्सुकता साथ सहमति जनायो, किनभने उसले सोच्यो सायद यही कार्यले उसलाई सफलताको रहस्य बुझ्न मद्दत गर्छ। ऊ आत्मविश्वासका साथ गाउँतिर लाग्यो। युवक गाउँभरि घुम्यो, तर उसले कसैलाई पनि अत्याधिक प्यासले तडपिएको देखेन। सबै मानिसहरू सामान्य देखिन्थे। कोही आफ्ना काममा व्यस्त थिए त कोही आफ्ना समस्यामा हराएका थिए। त्यसैले ऊ निराश हुँदै बुद्ध समक्ष फर्कियो। गुरु, मैले धेरै मानिसहरूसँग भेट गरेँ, तर कसैलाई पनि असाध्यै प्यास लागेको थिएन। त्यसैले मैले कसैलाई पनि पानी दिइनँ, युवकले गम्भीर स्वरमा भन्यो। बुद्ध फेरि मुस्कुराउनु भयो, तर यसपटक उनी गम्भीर हुँदै युवकलाई भन्नुभयो, के तिमीलाई थाहा छ, तिमीले धेरै मानिसहरू भेट्यौ, तर तिनीहरूमध्ये कोही थाकेका थिए, कोही निराश थिए, कोहीलाई पानी चाहिएको थियो, तर तिनीहरूले मागेनन्। यदि तिमीले उनीहरूको मुहारमा ध्यान दिएको भए अवसर चिन्न सक्थ्यौ। बुद्धको कुरा सुनेर युवक स्तब्ध भयो। उसले बुझ्यो, जीवनमा अवसर सधैँ स्पष्ट हुँदैन, किनभने तिनीहरू साना संकेतहरूमा लुकेको हुन्छन्। हामीले केवल ठूला अवसरको अपेक्षा गर्छौं, तर कहिलेकाहीँ ती अवसरहरू सानो रूपमा आइरहेका हुन्छन्। हामी तिनलाई चिन्न सक्दैनौँ। बुद्धले युवकलाई अन्तिम शिक्षा दिनुभयो र भन्नुभयो, जीवनमा अवसर केवल ठूला उपलब्धिहरू मात्र होइनन्, सानो अवसरहरूलाई बुझ्न सक्ने क्षमता नै असली बुद्धिमानिता हो। तिमीले एकजनालाई सहयोग गर्यौ भने त्यही सहयोग तिम्रो ठूलो अवसर बन्न सक्छ। तिमीले एउटा नयाँ कुरा सिक्यौ भने त्यही ज्ञानले तिमीलाई जीवनभर सफल बनाउन सक्छ। जीवनले हरेक दिन नयाँ अवसर दिन्छ, तर त्यो चिन्न सक्ने आँखा तिमी भित्र हुनुपर्छ। बुद्धको शिक्षा सुनेपछि ती युवक केही क्षण मौन रह्यो। उसको मनमा गहिरो विचार चल्न थाल्यो। अचानक ऊ भित्रैदेखि हल्का महसुस गर्न थाल्यो, मानौ उसले जीवनको एउटा ठूलो रहस्य बुझिसकेको थियो। उसका आँखाहरूमा आत्मविश्वास झल्किन थाल्यो र ऊ गहिरो नमन गर्दै बुद्धसँग बिदा लिन तयार भयो। धन्यवाद गुरु, युवकले भित्रैदेखि महसुस गर्दै भन्यो, आजदेखि म जीवनमा आउने सानातिना संकेतहरूलाई पनि अवसरको रूपमा हेर्नेछु। युवक शान्त मनले नयाँ सोच र ऊर्जा बोकेर त्यहाँबाट बिदा लियो।
यदि तपाईंहरूलाई यो कथा प्रेरणादायी लाग्यो भने एकपटक कमेन्टमा लेख्नुहोस्, "अब म जीवनका अवसरहरू चिन्न कहिल्यै ढिला गर्ने छैन।" तपाईँको एक सेयरले कसैको जीवन बदल्न सक्छ। साथीहरूसँग सेयर गर्नुहोस् ताकि उनीहरू पनि अवसर चिन्न सिकुन्। यस्ता प्रेरणादायी कथाहरूका लागि हाम्रो च्यानल सफलताको सूत्रलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्।